अब काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन गरिने भएको छ। यो कार्य प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले अघि बढाउने भएको छ। काङ्ग्रेस सभापति गगन थापाले स्वागत गर्न धनगढी विमानस्थल पुगेका सुदूरपश्चिमका मन्त्रीहरू गेटमै रोकिएका छन् भने मुख्यमन्त्रीले मात्र भित्री गएर स्वागत गरेका छन्। निवर्तमान सभापति देउवाको गृह प्रदेशमा आयोजित कार्यक्रमको बहुमत भेलालाई सम्बोधन गर्ने थापा आज बिहान धनगढी पुगेका हुन्। यो भेला सहभागी हुन उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री गुरुराज घिमिरे हिजै यहाँ पुगिसकेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि समक्ष सांसद सशक्त संसद संसदीय अभ्यास नेता नेतृत्व विकास प्रशिक्षण कार्यक्रम सुरु गर्दैछ। संसदलाई प्रभावकारी बनाउन र सांसदहरूको कानुनी एवं नीतिगत सिप विकास गर्न प्रशिक्षण कार्यक्रम राखिएको रासोपाले जनाएको छ। दर्शकबिन, काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि बालेन सरकारले अघि सारेको योजनाका मुख्य चार कदम। नम्बर 1, एकीकृत डिजिटल लागत सङ्कलन। नम्बर 2, परिचय पत्र र वर्गीकरणको व्यवस्थापन। नम्बर 3, पारदर्शी राहत तथा अनुदान प्रणाली र नम्बर 4, दीर्घकालीन पुनर्स्थापना र सामाजिक सुरक्षा। रासोपा सांसद सागर ढकालले नेपाल अब डिजिटल आत्मनिर्भरताको दिशामा अघि बढेको बताएका छन्। उनले नेपालको आफ्नै डाटा प्रविधि र सर्वोजन एआई विकासमा काम भइरहेको उल्लेख गर्दै यस अभियानमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। दर्शकबिन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणले अध्यक्ष र विज्ञ सदस्य पदका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक नेपाली नागरिकले 15 दिनभित्र आवेदन दिन सक्नेछन्। अध्यक्षका लागि कम्तीमा 15 वर्ष र विज्ञ सदस्यका लागि 10 वर्षको अनुभवसहित स्नातकोत्तर योग्यता माग गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाङले भन्छन्, निजी क्षेत्रका व्यवसायलाई थुन्ने घरकपट गर्ने कुनै सूची सरकारले बनाएको छैन र होइन। तपाईहरू हल्लाको पछि नपर्नुहोस्, तपाईहरू हाम्रो साझेदार हो। काठमाडौँ चितवन काठमाडौँ रुटमा पनि साझा यातायातले बस सेवा सञ्चालन सुरु गरेको छ। अब एकतर्फी भाडा मात्र रु 250मा यात्रा गर्न सकिने भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका 17ले एआईमा आधारित कल सेन्टर सञ्चालनमा ल्याएको छ, जहाँ फोन गर्दा सेवाग्राहीले जिज्ञासाको जवाब एआईले दिनेछ भने एआईले जवाब दिन नसकेमा ओडाका प्रतिनिधिलाई कल फरवर्ड गरेर सेवाग्राहीसँग कुरा गराइदिनेछ।